दर्शकबिन, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन्। रवि लामिछानेको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपतिकी पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन रवि लामिछानेले दिएका हुन्। गृहमन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्ने निर्देशन दिनुभएको छ। उनले भनिन्, बाहिर आएका विषयहरू के के हुन् त्यसबारे बुझेर अनुसन्धान अगाडि बढाउन भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि भने यो विषयमा आफूहरूको जानकारीमा पहिल्यै आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिसकेको बताइएको छ। यो विषय बाहिर आउने बित्तिकै के हो भन्ने विषयमा अध्ययन थालिसकेका छौँ। स्रोतले भने गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन आएको छ। पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्रले बाबुको पदीय हैसियतको आधारमा सुन तस्करी गरेको आरोप लागेको छ। उनले चीनको एक कम्पनीसँग उधारोमा 4 किलो सुन किन्न 6 अक्टोबर 2019मा गरेको तमासुक समेत बाहिरिएको छ। उनले त्यसबेला एक वर्षभित्र 2.5 करोड रुपियाँ दिने भनेर तमासुक गरे पनि पैसा फिर्ता गरेका थिएनन्। व्यवसायीले पैसा नपाएपछि यो विषय बाहिर आएको जस्तो देखिएको छ। के भएको हो सबै पक्षसँग सोधपुछ गरेर अनुसन्धान थालेका छौँ, प्रहरी स्रोतले बताएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका अर्का छोरा दिपेश पुन पनि तस्करीमा मुछिएका थिए। प्रहरीले 60 किलो सुन तस्करी प्रकरणमा उनलाई बयान कागजा बनाएर छाडेको थियो। सुन तस्करीबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वको समितिले पनि उनको बयान लिएको थियो। अन्ततः पूर्व उपराष्ट्रपतिका छोरा नन्दबहादुर पुनका छोरा सुन तस्करीमा संलग्न बारे छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। यसैबीच यता राष्ट्रिय सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भाइ नारायण दाहाललाई उम्मेद्वार बनाउने माओवादी केन्द्रले निर्णय गरेपछि यतिबेला चर्को असन्तुष्टि पैदा भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार चयन गरेको छ। बालुवाटारमा आइतबार बसेको पदाधिकारी बैठकले मनोनित राष्ट्रिय सभा अध्यक्ष सदस्य नारायण दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको महासचिव देव गुरुङले जानकारी दिएपछि पार्टीभित्र र बाहिर असन्तुष्ट पैदा भएको हो। दाहाल पार्टीका स्थायी कमिटी सदस्य पनि हुन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भाइ नाता पर्ने व्यक्ति हुन्। दाहाल 2078 फागुन 25 गते राष्ट्रिय सभामा मनोनित भएका थिए। उनको कार्यकाल अब 4 वर्ष बाँकी छ। सत्ता गठबन्धनको सहमति अनुसार अध्यक्षमा माओवादी र उपाध्यक्षमा एमाले पाउने उल्लेख गरिएको छ। सोही अनुसार माओवादीले अध्यक्षको उम्मेद्वार टुङ्ग्याएको हो। राष्ट्रिय सभाको मनोनयन सोमबार दर्ता हुँदैछ, मङ्गलबार निर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, राष्ट्रिय सभाको अध्यक्ष चुनाव सोमबार बिहान 11 बजेदेखि मनोनयन दर्ता हुने भएको छ। सङ्घीय सांसद सचिवालयले राष्ट्रिय सभा अध्यक्ष चयनका लागि हुन लागेको चुनावको कार्यतालिका सार्वजनिक गरेको हो। सचिवालयले आज सार्वजनिक गरेको कार्यतालिका अनुसार सोमबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय निर्धारण गरेको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत मिटर ब्याज पीडितहरूसँग भेटवार्ता गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आन्दोलनरत मिटर ब्याज पीडितहरूलाई भेट गरेका हुन्। आइतबार गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितहरूलाई गृह मन्त्रालयमा बोलाएर छलफल गरेका छन्। पहिलो चरणमा गृहमन्त्री रवि लामिछानेसँग भेटेर छलफल गरेका थिए। त्यसपछि गृह मन्त्रालयको वार्ता टोलीसँग छलफल भएको थियो। गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितहरूलाई आफ्ना असहमति र मागहरू बुँदागत रूपमा ल्याउन अनुरोध गरेको गृहमन्त्रीकी सचिवालय सदस्य प्रतिभा रावलले जानकारी दिएका छन्। त्यसक्रममा मिटर ब्याज पीडितहरूको मुद्दा शक्तिशाली न्यायिक आयोग बनाएर समस्याको समाधान गर्न माग गरेका थिए। यही विषयमा सचिव नारायण प्रसाद भट्टराई नेतृत्वको वार्ता टोलीसँग पनि छलफल भएको थियो। यद्यपि वार्ता निष्कर्षविहीन टुङ्गिएको हो। सरकारले सोमबार बिहान 11 बजे वार्तामा आउनका लागि अनुरोध गरेको छ। सोमबार सार्वजनिक बिदा भए पनि वार्ता टोली छलफल गर्न तयारी अवस्थामै रहेको बताइएको छ। वार्ता टोलीले पनि मिटर ब्याज पीडितहरूलाई आफ्ना मागहरू बुँदागत रूपमा ल्याउन अनुरोध गरेको हो। रवि लामिछानेले मिटर ब्याज पीडितहरूका मागलाई सम्बोधन गर्ने भनेर आश्वासन दिएका छन्। यसैबीच यता बदलिएको परिस्थिति अनुसार कार्य सम्पादन गर्न कर्मचारीलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बदलिएको परिस्थिति अनुसार तयार हुने न्यूनतम साझा कार्यक्रम अनुसार काम गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्धवार्षिक समीक्षा बैठकमा प्रधानमन्त्रीले सरकारको न्यूनतम नीति तथा कार्यक्रम अनुसार थप गतिशील भएर काम गर्न निर्देशन दिएका हुन्। बदलिएको परिस्थितिमा आउने नीति तथा कार्यक्रम हाम्रो कार्यालय, यस माताहतका सबै कार्यालयहरू र सिङ्गो कर्मचारी तन्त्रलाई गाइडलाइन हुनेछ। प्रधानमन्त्री प्रचण्डले भने विगतको कार्यक्रमकै वरिपरि हुने गरी चाँडै कार्यक्रम आउनेछ, सोही अनुसार कार्यक्रम गर्नुपर्नेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूले लक्ष्य अनुसारको कार्य सम्पादन प्रगति सम्बन्धमा मासिक रूपमा छलफल, समस्या पहिचान र सुधार गर्नेतर्फ विशेष ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवका आयोजना नियमित गर्न कार्यतालिका बनाएर अगाडि बढ्न निर्देशन समेत दिएका छन्। सम्पूर्ण कर्मचारी तन्त्रका लागि प्रधानमन्त्री कार्यालय उदाहरणका रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्रीले विद्यमान प्रगति सन्तोषजनक मान्न नसकिने समेत स्पष्ट पारेका छन्। यसैबीच यता प्रधानमन्त्री पदबाट हट्नुपर्ने डरले थर्कमानमा रहेको गगन थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदबाट हट्नुपर्ने डरले थर्कमान रहेको टिप्पणी गरेका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताएका छन्। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको समेत जिकिर गरेका छन्। उनले डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने बताउँदै नेपाली राजनीतिक फोहोरी खेलमा गएको समेत दावी गरेका छन्। राजनीतिक विकृति बनाएको कारणले गर्दा पद लोपुता देखिने गरेको उनले बताएका हुन्। प्रत्येक दिन प्रत्येक रात नेपालीको प्रधानमन्त्रीले, नेपालको वडाध्यक्षले, मेयरले, प्रत्येक सांसदहरूले वारको बेलामा जस्तो काम गर्नुपर्दछ। भूकम्प आयो भने, ठुलो विपद आयो भने हामी उद्धार गर्छौँ, लाग्छौँ, भिड्छौँ। उनले भने त्यस्तो वार फुटिङमा काम गर्नुपर्नेमा हाम्रो ध्यान सरकार टिकाउन र बदल्नमा गएको उनले बताएका छन्। फोहोरी खेलमा गएको छ। उनले भने अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिलेदेखि कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने र लड्ने भन्ने डर छ। त्यस्तो डरको प्रधानमन्त्रीको वार फुटिङमा कसरी काम गर्न सक्छ उनले बताएका छन्। महामन्त्री गगन थापाले नेपालको राजनीति सफा नभएर राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने टिप्पणी गरेका हुन्। यसैबीच यता राष्ट्रिय सभाका अध्यक्षमा निर्वाचनमा नेपाली काङ्ग्रेसले युवराज शर्मालाई उठाउने बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवासमा बालुवाटारमा आइतबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले लुम्बिनीबाट राष्ट्रिय सभा सदस्य निर्वाचित शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको सभापति शेरबहादुर देउवाका निजी सचिवालय केशव राज जोशीले जानकारी दिएका हुन्। यसअघि राष्ट्रिय सभाका अध्यक्षको उम्मेद्वारमा कृष्ण प्रसाद सिटोलाको चर्चा थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरिएसँगै काङ्ग्रेसले शर्मालाई उम्मेद्वार बनाउने भएको हो। यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रले भने नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षमा उम्मेद्वार बनाउने भएको छ। दर्शक महानुभावहरू, अन्ततः 59 सदस्यीय राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल छ भने उसको उपसभा उपाध्यक्ष सहित 18 जना सांसद छन्। यस्तै काङ्ग्रेस 16 जना छन्। 16 सिट दोस्रो ठूलो दल हो। एमालेबाट 10 जना सांसद छन्। एकीकृत समाजवादी पार्टीमा 8, जसपामा 3, लोसपाको पनि 1 जना सांसद राष्ट्रिय सभामा छन्। वर्तमान गठबन्धनमा रहेका 5 दल नेकपा माओवादी, एमाले, एकीकृत समाजवादी पार्टी र जसपा मिल्दा अध्यक्षको पक्षमा 39 मत खस्छ, तर राष्ट्रिय सभाको अध्यक्ष बन्नका लागि 29 सांसदको मत भए पुग्छ। विपक्षमा 19 मत मात्र रहेको छ। यसैबीच यता रिगल माफीको मुद्दामा सर्वोच्च अदालतले पुरा व्याख्या गरेको छ। कार्यकारीको स्वेच्छाचारी ताबिजमा माफी मिनाहा वा कैदकट्टी नहुने भन्दै नेपाली काङ्ग्रेस तथा राष्ट्रपतिलाई निकै ठूलो झड्का दिएको छ। सर्वोच्च अदालतले रिगल भनिने युगराज ढकालको मुद्दामा पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्च अदालतले आइतबार सार्वजनिक गरेको पूर्णपाठमा राष्ट्रपति कार्यालयले सजाय माफी दिने निर्णय किन त्रुटिपूर्ण थियो भनी विस्तृत व्याख्या गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले गरेको फैसलाले उनी माफी बदर भएर हाल सजाय काटिराखेका छन्। सर्वोच्च अदालतले कार्तिक 16 गते भारती शेर्पाले दायर गरेको रिटमा फैसला सुनाउँदै रिगलको माफी बदर गर्दै पक्राउ गर्न परमादेश जारी गरेको थियो। सर्वोच्च अदालतले कसुरदारले कैदमै रहेर सजाय भुक्तान गर्नुपर्ने भनेको भएको छ। यसैबीच यसरी न्यायिक निर्णयको परिणाम स्वरूप तोकिएको कैद सजाय कार्यकारिणीको स्वेच्छाचारी ताबिजमा माफी मिना वा कैद कट्टी हुन सक्दैन, फैसलाको पूर्ण पाठमा भनिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को उपदफा 5 फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 को त्रुटिपूर्ण रूपमा प्रयोग गरेको पाइयो। त्यस्तै सर्वोच्च अदालतले कारागार नियमावलीको नियम 29 मा रहेको प्रावधानहरूलाई सर्वोच्च अदालतबाट भएको व्याख्याको समेत अनुकूल हुने गरी प्रयोग गरेको नदेखिएको फैसलाको पूर्ण पाठमा उल्लेख गरिएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नेता ठाकुर मोहन श्रेष्ठमाथि अप्रत्याशित आक्रमण भएको भन्दै प्रहरीलाई अनुसन्धान गर्न आग्रह गरेको बताएका छन्। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिको बैठकमा जारी रहँदा पार्टी कार्यालय धुम्बराईमा श्रेष्ठमाथि आक्रमणको घटना भएको थियो। घटनापछि अध्यक्ष राजेन्द्र लिङदेलले पार्टीका पदाधिकारीले अप्रत्याशित रूपमा आक्रमण भएको भन्दै बैठकले त्यसप्रति खेद प्रकट गरेका हुन्। यसैबीच झडपको कुरा आयो, त्यो अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने खोजी भइरहेको छ। राजनीतिक पदाधिकारीको प्रसङ्ग भन्दा अलग भएकाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिरहेका छौँ। बैठकले त्यसप्रति खेद प्रकट गरेको छ, अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। उनले भने पार्टी कार्यालयभित्र पार्टीका पदाधिकारीलाई अप्रत्याशित रूपमा आक्रमण भएको छ। सीसीटीभी सञ्चार माध्यममा आएको अडियो समेतलाई लिएर अनुसन्धान गरेर कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत बैठकमा निर्णय भइसकेको बताइएको छ। यसअघि पार्टीको बैठकमा श्रेष्ठले पूर्व मन्त्री समेत रहेका विक्रम पाण्डेलाई भ्रष्टाचारको संज्ञा दिँदै कडा रूपमा आलोचना गर्दै आएका थिए। श्रेष्ठले आफूले भ्रष्टाचारी भनेपछि पाण्डे बैठकबाट बाहिरिएका थिए। पाण्डे बाहिरिएपछि केही समयका लागि बैठक स्थगित भएको थियो। स्थगित बैठकबाट बाहिर निस्किन लाग्दा श्रेष्ठमाथि आक्रमण भएको हो। घटनामा ठाकुर मोहनको जिउमा चोटपटक लागेको छ। ठाकुर मोहन पूर्व एआइजी हुन्। उनी आफ्नो नेतृत्वको पार्टी राप्रपामा विलय भएपछि केन्द्रीय कार्य सम्पादन समिति सदस्य बनेका थिए। यसैबीच यता नेपाली काङ्ग्रेसले एमालेसँग सहकार्य गर्न लागेको भन्ने हल्ला मात्रै भएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले काङ्ग्रेस सरकार बनाउने खेलमा लाग्न नहुने बताउँदै काठमाडौँको सुकेधारामा आइतबार भएको शिक्षक सङ्घ बागमती प्रदेशको अधिवेशनमा बोल्दै उनले काङ्ग्रेस रचनात्मक प्रतिपक्षको भूमिका खेल्दै जनताका कुरा खरो ढङ्गले उठाउने पनि बताएका छन्। काङ्ग्रेस भ्यागुताको धार्नी पुर्याउन लाग्न हुन्न, काङ्ग्रेसले रचनात्मक भएर प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्दछ भन्ने र देश र जनताको पक्षमा खरो रूपमा प्रस्तुत हुनुपर्दछ। पौडेलले भने उनले काङ्ग्रेसले नेकपा एमालेसँग सहकार्य गर्न लागेको हल्ला चलेको पनि बताएका छन्। उनले भने यो हल्ला हल्ला मात्रै हो, अहिले हतार गर्नु हुँदैन, सुशासन कायम गरे मात्रै जनताको विश्वास जित्न सकिने उनको भनाइरहेको छ।